PR package from आनी अरे आफ्नो साथीको लागि। आँखाले के भन्छ, ज्यानले भनिभ्यायो, अब आँखाले के भन्छ हेरौँ। रबिनलाई कपाल काटेको मन पर्दैन कि, स्पेसली मैले कपाल काटेको मन पर्दैन। अब मेरो टर्न यहाँ हेयर कट सुरु गर्दैछु मैले। जिउको भइसकेको छ बाइदेवी, अब मेरो मात्र हुँदैछ, त्यसपछि टाप पछि आनी।
Hey guys, welcome to हाम्रो संसार। आज भोलि चाहिँ मैले स्कर्ट लगाएर जान्दा छु।
बल्ल आनी अलिक कम्फोर्टेबल हुँदै हुनुहुन्छ स्कर्टमा होइन। अनि आनीको खाजा भइसकेको छ, दुध खान चाहिँ बाँकी छ। के अरे अन्डा ब्रेड खाइसक्नुभयो। अनि हिजो राति बनाइरहेको यही हो कि गाइज, ब्लाइन्ड ब्याग, त्यही पनि यहाँ लेखेको के अरे PR package from आनी अरे आफ्नो साथीको लागि। यहाँ तिनवटा स्क्विजी बनाएर हाल्नु भएको छ, तिनवटा।
तिनवटा होइन,
कतिवटा?
एउटा।
एउटा मात्र किन बनाएर भ्याइ नि, अरू ढिला भयो।
होइन, के कलर एक्सचेन्जिङ गेम हो।
अनि कलर एक्सचेन्जिङ गेममा पनि अनि ब्लाइन्ड ब्याग हुन्छ त?
मैले त्योमा हालेर लिएर जाने हो नि त।
ए अच्छा, ल ल ठिक छ, ल गर त्यसो भए।
ब्राउन कलरको चाहिँ मैले भोलि दिने।
म जानलाई रेडी भइसकेँ, आनी गइसक्नु भयो, अब हामी जाँदैछौँ। तर पहिला म जान्छु चस्मा बनाउन मेरो, because मेरो पावर बढ्यो जस्तो लाग्छ गाइज। त्यहाँ जान्छु, त्यसपछि अब हेरौँ आँखाले के भन्छ, ज्यानले भनिभ्यायो, अब आँखाले के भन्छ हेरौँ। आँखा चेकअप भइसक्यो, अब चस्मा बन्दैछ मेरो। एकछिन टाइम लाग्छ मेरो चस्मा बन्न। त्यहाँनिर छ मेरो चस्मा, लिन गएको छन्। लास्ट एक्सपेन्सिभ पऱ्यो यार, पिसेसहरू सन्दैछन्, पछि भनौँला, I mean boutique गएर भनौँला है। बुटिक पुगेर पनि साँझ भइसक्यो। अनि यहाँ सब राई दालो मजाछौँ हामीले। यहाँनिर सब यहाँ हातको कामहरू भइरहेको थियो, प्याकिङ हुँदैछ अझै। अनि यहाँ भिडियो सुट गरेर भ्याइसकेँ मैले। अब चाहिँ खाजा खान जाँदैछौँ हामी। कति बजे थाहा छ? 5 बजे, ठ्याक्कै 5 बजे बल्ल खाजा खान टाइम मिल्यो हाम्रो। सो कम्प्लिट गर्छौँ खाजा। अलिक थकाइ पनि ला, सानसानो भएर पनि होला सायद है। पहिला खाजा कम्प्लिट गरौँ ल। गाइज मेरो प्लान भयो अचानक, म चाहिँ अब कपाल काट्न जाँदैछु। रबिनलाई थाहा छैन, सक गराउँछु। एकदम छोटो काट्ने हो कपाल। देख्नु भयो नि यहाँ यस्तो भयो कि म कुनै किन लामो कपाल पाल्नै सक्दैन कि। आनीलाई बरु लामो कपाल उसलाई एकदम रहर लाग्छ, मलाई चाहिँ लाग्दैन। अनि यहाँ छ आदित्य। सो जान्छु रबिनलाई सक गराउँ, रियाक्सन हेरौँ रबिनको रियाक्सन के दिन्छ। किन रबिनलाई कपाल काटेको मन पर्दैन कि, स्पेसली मैले कपाल काटेको मन पर्दैन, तर पनि म काट्छु किनभने मलाई मनपर्छ, त्यही भएर I mean fresh feel हुन्छ कि। सो म जाँदैछु अब जुगुसँग, जुगुले पनि कपाल काट्ने रे, जाँदैछु। सकेसम्म म छोटै नै काट्ने भन्ने मेरो प्लान छ, ताकि घरिघरि बान्ने झन्झट गर्न नपरोस् है। सो जाऊ कस्तो देखिन्छ। एक्ज्याक्टली यही हेयरस्टाइल चाहिँ चुज गरेको छैन, तर जाऊँ। अनि रबिन चाहिँ अब यहाँ बिरामी हुँदा नि कपाल काट्ने भन्छन् होला, थाहा छ, तर हेरौँ रियाक्सन है त। गाइज हामी यहाँ आइसकेछौँ सलुनमा, अनि जुगु गएछ त्यहाँ कपाल काट्न। अब यसपछि बल्ल मेरो पालो, तर यसले आफ्नो हेयरस्टाइल यही भनेर चुज गरेको छैन। अब कस्तो काटिदिनुहुन्छ let's see. अब मेरो टर्न यहाँ हेयर कट सुरु गर्दैछु मैले। जिउको भइसकेको छ बाइदेवी, अब मेरो मात्र हुँदैछ, त्यसपछि टाप पछि हान्ने। रबिनलाई चाहिँ थाहा छैन। ए म यहाँको भइसक्यो, उहाँ गएर बसिसक्नुभयो। मेरो हेयर कट भयो कम्प्लिट। योपालि अझै छोटो गर्ने भनेको, तर दिदीले योभन्दा छोटो नगर्नु भन्नुभयो अहिले। सो यसलाई यतिकै गरेँ। अब जाउँ रबिनको रियाक्सन, आनीको रियाक्सन हेरौँ है। राति भइसक्यो, हामी छिटो छिटो निस्किँदैछौँ। किन रबिनको फोन आएको थियो, रबिनलाई पनि सन्चो भएन अरे। हामीलाई त के भए भए गाइज, हाम्रो घरमा घरिको बिरामी घरिको बिरामी, त्यही भएर जाम के भएर रहेछ पहिला हेरौँ है। आनी मलाई लिन आइसकिन्। आनीको पापा त्यहाँ छन्, तर पापालाई अझ नोटिस भएको छैन। हजुर नाइ जाने होइन सानीको घर, ल होइन आज घर जाने हो।
जाने हो सानीको घर।
Let's go. वा कस्तो स्क्विजी हो,
हेलो, सन्चो हुनुहुन्छ?
केही नोटिस गरेन? अँ केही नोटिस भएन? केही नोटिस भएन? हेर यता हेर, ए हेर, होइन त्यो काम नहोइन, हेर भयो भयो त्यसै त्यसै होइन।
के बाहिर काम छ भनेको केही काम थियो? गजब, कति राम्रो। आहा,
बाई बाई गाइजहरू।
म त हेरेको हेरै भयो त।
होइन धेरै छोटो गरेन बोर्डर रोलान भरेर।
हो।
ए फ्रेस रिफ्रेसमेन्ट चाहियो के। हस् गाइजहरू, सी you.
अनि मामुले कपाल काटे, कस्तो छ?
सुके ह।
त्यसै।
यस्तो राम्रो लामो राम्रो
गएर ड्रेसिङ गर्न गयो।
अँ, साह्रै यस्तो लामो राम्रो हुन्छ अरे।
राम्रो।
ल भयो।
छ त्यसो भए।
ल अब हामी जान्छौँ गाइस, let's go home. हाम्रो खानपिन भइसक्यो गाइस, आएर चेन्ज गरेर खानपिन पनि भइसक्यो। आनी अनि रबिनको नर्मल रियाक्सन यहाँले देखिसक्नुभयो। यो धेरै छोटो नभएर के गाइसहरूले अब पहिला जतिकै माने, त्यही भएर चाहिँ अझै नोटिस पनि गराएको थिएन नै मैले भने। अब बाइद ठिकै छ, राम्रै देखेछ भनेर कमेडी पाराले त भने, तर अझै छोटो गर्नुपर्छ। अझै एकचोटि छोटो गर्छु अनि त्यसपछि चाहिँ हेरौँ रियल रियाक्सन है। किनभने यति यति जति चाहिँ खासै त्यति केही भन्नुहुन्न, योभन्दा छोटो काट्यो भने आ काट्यो भन्नुहुन्छ कि। सो त्यो वाला रियाक्सन खास मैले खोजेको त्यो पाइएन। भोलि मिल्यो भने भोलि या पर्सि अझै छोटो काट्छु अनि है। तर यति बेला चाहिँ आनीको खाना भएर पनि खाँदै हुनुहुन्छ चक्लेट। सी होइन बडी, ओ बडी, बडीले के खाँदै? चक्लेट। चक्लेट खाँदै हुनुहुन्छ। खाना खाइसकेपछि चाहिँ आनीलाई मैले एउटा चक्लेट खान दिन्छु आजभोलि। अनि त्यसपछि दुध खानुहुन्छ अनि ब्रस गर्नुहुन्छ। आनीलाई दुध खान दिन्छु भनेको त मैले बिर्सेँ, सुक्नै आँट्यो त। यहाँ हेर्नु त, सबै सुकिसक्यो। सेट यार, अब यो के गर्नु? अब अलिअलि मात्र छ, यही दिनु पर्यो। सबै सुकेर यति पो भयो त। यही हो, फोनमा धेरै होस भयो भने। तर बाहिर मैले फोन स्क्रोल गर्दै बसेको चाहिँ होइन कि, मैले एडिट गर्दै थिएँ। हाम्रो बुटिकको कामहरू हुन्छ नि त। अब यता युट्युबको एडिटिङ त अब रबिनले ह्यान्डल गरिहाल्नुहुन्छ, तर यो बुटिकको एडिटिङहरू त्यो गर्दै गर्नुपर्ने, तातिन टाइम लाग्छ अनि गर्छु भनेर खास मैले यो राखेको थिएँ, तर सुक्यो कि। अब यो चिसो गर्नलाई कचौरामै राख्छु भयो, त्यसमा त राख्दिनँ होला, कचौरामा राख्छु, छिटो छिटो सुक्छ। अनि बाहिर भोलि मेरो चेकअप पनि छ, चेकअप गर्न जाने भनेको, तर अब टाइम भयो भने जाने हो, नभए नजाने भन्नु त हो। अरे यार, के हो के हो, घरि के मिल्दैन घरि के मिल्दैन है। यहाँनिर छ। अब म यसमा यो कचौरामै खनाउँछु, किनभने यो ग्लासमा राख्यो भने चिसो हुन टाइम लाग्छ, आनीलाई ब्रस गर्नु पनि लेट हुन्छ। ए के हो, टेढो भयो हात, हात टेढो भयो, टेढो भयो। वेट वेट वेट, यो भयो भने मैले यहाँनिर फुटिसक्यो यतिकै हो। यो मैले अहिले यतिकै गरिदिन्छु कचौरामा, सेलाउँछ अनि टक्क लाएर खानु जानेले यतिकै। यसमा ग्लासमा लगिदिएन because ढिला भयो कि, अलरेडी 9:30 हुन आँटिसकेको छ। आनीलाई निदाउनु पार्नु पऱ्यो नि, बिहान छिटो उठ्नुपर्छ। अनि आजभोलि छिटो छिटो स्कुल जानुहुन्छ नि त, त्यही भएर। तर आनी मैले यसमा ल्याइदिन्छु, सुरुप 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 पिहाल्ने है। अहिले एकछिन चिसो भएपछि, चिसो भइसक्यो अहिले। स्पुनले गर्छौ? ल यहाँ राख्छु र स्पुन ल्याइदिन्छु पहिला। पहिला स्पुन ल्याइदिन्छु। टाउको दुखेछ यार मेरो। अनि बाहिर भोलि मेरो 3 बजेको बल्ल डक्टरसँगको अपोइन्टमेन्ट भएको छ। जाने त 3 बजे भनेको, तर अब 3 बजे बुटीको टाइमिङ हुन्छ यार, सकेसम्म मिलाएर जाने हो। हेरौँ मिलाएर भ्याइन्छ, के हुन्छ कसो हुन्छ डक्टरसँगको कुराकानी मेरो है। न यसले निकाल्दै गर्दै गर, खाँदै गर, ढिलो भयो, छिटो छिटो। खेल्ने चक्करमा यो स्विमिङ कस्ट्युम लाएर आएर चेन्ज गरेर स्विमिङ कस्ट्युम लाएर भए यतिकै बस्नुभयो, यतिकै रङ्गो लाग्यो अरे कि उसलाई। अचम्मै छ केटाकेटीको पारा पनि।
गाइस, म चाहिँ अब ब्रस गर्छु।
गो गो फास्ट, छिटो ब्रस गरेर भ्याउ, नाना चेन्ज गर्ने। ओके।
गाइस, राति भयो, अब चाहिँ म नुनु गर्छु। हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank for watching guys, bye, see in next video.